तपाई अहिले हेर्दै हुनुहुन्छ युवा पण्डित कुबेर सुवेदीज्यूका धार्मिक तथा आध्यात्मिक ज्ञानहरू।
पूर्ण दर्शकवृन्दहरू, म यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। आज म कुरा गर्न गइरहेको छु रात्रिकालीन समयमा शयन गर्दाखेरि शिराने कता बनाउनु पर्दछ। धेरैले धेरै प्रश्नहरू राखिसके पछाडि आज मैले यस बारेमा भिडियोहरू बनाएर लिएर आएको छु। वास्तवमा शयन भनेको हामीलाई दिनभरिको थकानलाई शयन गरेर त्यसलाई मेटाउँछौँ र रात्रि शयन गरिसके पछाडि भोलिपल्टका कार्य धन्दाहरूलाई, आफ्ना व्यापार व्यवसाय, आफ्ना कार्यहरूप्रति जिम्मेवारीप्रति निद्राले धेरै ठुलो ऊर्जा पनि दिन्छ। मार्कण्डेय पुराणमा मतअनुसार के भनेको छ, प्राक्शिरा शयने विद्या धनम आयुष्य दक्षिणे पश्चिमे प्रबला चिन्ता हानि मृत्युस्तथोत्तरे। यानि कि हामीले घरमा सबै थोक वातावरण अनुकूल बन्छ, मिल्छ भने या त पूर्व या दक्षिण शिराने पारेर सुत्नु सबैभन्दा राम्रो हुन्छ। अब पूर्व भनेको कता, कताबाट सूर्य उदय हुँदैछन् त्यो दिशा पूर्व हो। जहाँ भए पनि अमेरिकामा हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ, पोल्यान्डमा हुनुहुन्छ, साउदीमा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, भारतमा हुनुहुन्छ, भुटानमा हुनुहुन्छ, ब्याङ्ककमा हुनुहुन्छ, जुनै देशमा पनि हुनुहुन्छ भने सूर्य उदय जहाँबाट हुन्छन् त्यो पूर्व दिशा हो। सूर्यका किरणहरूले ऊर्जा लिएर आएका हुन्छन्, सूर्यका किरणहरूले सफलता लिएर आएका हुन्छन्, सूर्यका किरणहरूले हामीलाई स्वास्थ्य लिएर आएका हुन्छन्। त्यसैले पूर्व शिराने गरेर शयन गर्नुलाई सबैभन्दा राम्रो मानिन्छ। विद्या प्राप्त हुन्छ, बुद्धि प्राप्त हुन्छ, मस्तिष्क कहिले पनि खराब हुँदैन पूर्वपट्टि शिराने गरेर सुत्यो भने, किनकि सूर्य पनि पूर्वबाटै झुल्किन्छन्। पूर्वीय सभ्यताका हामी धनी पनि रहेका छौँ, कारण यो। अब अर्को दक्षिणे धनम आयुष दक्षिणे, यदि धन बढाउनु छ, आयु बढाउनु छ, कीर्ति बढाउनु छ, यश बढाउनु छ भने दक्षिण दिशातिर शिराने बनाएर सुत्नु राम्रो हुन्छ। यानि कि हामीले शयन गर्दा कि पूर्व कि दक्षिण शिराने गरेर शयन गर्दा सबैभन्दा राम्रो हुन्छ। मार्कण्डेय पुराणले पनि यही भनेको छ, आचार्य मयूखमा पनि यही वर्णन गरिएको छ, प्राक्शिरा शयने विद्या धनम आयुष दक्षिणे पश्चिमे प्रबला चिन्ता। त्यसैले सबैभन्दा राम्रो चाहिँ घरमा मिलिहाल्छ, घरमा त त्यो वातावरण बनाउन सक्छौँ हामीले। पूर्व र दक्षिण शिराने गरेर शयन गर्नुलाई सबैभन्दा राम्रो मानिएको छ। यस कीर्ति बढाउनको लागि यो कुरालाई हामीले नियमित रूपमा फलो गर्नुपर्छ। अब पश्चिम दिशातिर शिराने बनाइयो भने के हुन्छ? दक्षिण भनेको याद भयो यहाँहरूलाई, दक्षिण भनेको कता हो यो पनि म बताइदिइहाल्छु, फेरि यहाँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ। सूर्यतिर हेर्नुहोस्, पूर्व भनेको त्यही हो। तपाईँ सूर्यतिर जुन देशमा भए पनि सूर्यतिर फर्किनु भयो, आफ्नो चेहरालाई पार्नुहोस्, ठिक पूर्वतिर फर्किनुहोस् सूर्यतिर, र तपाईँको दाहिने हात भनेको दक्षिण हो। पूर्व फर्किँदा तपाईँको दाहिने हात जतापट्टि रहन्छ त्यो भागलाई भनिन्छ दक्षिण। त्यसो भएको हुनाले दक्षिणपट्टि शिराने पारेर शयन गर्नुलाई राम्रो मानिन्छ। पश्चिम शिराने नबनाउनु, पश्चिमे प्रबला चिन्ता। सूर्य पश्चिममा गएर अस्त हुन्छन्, अलिकति चिन्ता पर्ने, सोच्ने होइन, अनि त्यस पछाडि केही कुराहरूमा पनि मन खेलिराख्ने यो भाव हुन सक्छ। पश्चिम शिराने हुनु, अनि त्यहाँमाथि घरमा बिम पनि रहेको छ भने वास्तुशास्त्रले पनि साह्रै नराम्रो भन्छ। दुःस्वप्नहरू हुने, दुर्भाग्य हुने यो सम्भावनाहरू बढी हुन्छ। त्यसो भएको हुनाले घरमा छ भने पश्चिम दिशातिर शयन पारेर नसुत्नु, पूर्व र दक्षिण शिराने पारेर शयन गर्नु सबैभन्दा राम्रो हुन्छ। जहाँबाट पूर्व सूर्य उदय हुन्छ त्यसको पश्चिम यही भयो। अब बाँकी रहेको छ एउटा उत्तर। उत्तर शिराने जीवित अवस्थामा नपार्नु भनिएको छ, किनभने पश्चिमी प्रबला चिन्ता हानिर मृत्युस्तथोत्तरे भनिएको छ। जब हामी कसैको मृत्यु हुन्छ, मृत्यु पछाडि मृत भएका व्यक्तित्वहरूको लागि उत्तर शिराने बनाएर हामी राखिदिन्छौँ, किनभने उत्तरतिर जति पनि पहाडहरू छन्, उत्तरतिर हिमालयहरू रहेका छन्, उत्तरतिर हिम नदीहरू रहेका छन्। त्यसो भएको हुनाले हामीलाई उत्तर दिशातिर त्योमाथि पनि घोप्टो परेर सुतेको छ, त्यहाँमाथि पनि भुइँमा सुतेको छ भने त्यो व्यक्ति चाँडै रोगी हुन्छ, त्यो व्यक्तिलाई हानि हुन्छ, त्यो व्यक्ति कष्ट, अनेक प्रकारका दुःख कष्टहरू। र उत्तर शिराने सदैव बनाएर हामीले जीवित अवस्थामा शयन गर्यौँ भने रक्त सञ्चारमा पनि अवरोध हुन्छ। जुन रक्त सञ्चारहरू थिए, रगतहरू जुन हाम्रो शरीरमा खेल्न पाउँथे त्यो खेल्ने कुराहरू पनि बन्द हुन्छन्। पहाड, पर्वत, हिम नदी, झरनाहरू सबै उत्तर दिशातिर रहेका छन् र रक्त सञ्चारमा अवरोध भए पछाडि थाहा छँदैछ हृदयघात हुने सम्भावना बढी हुन्छ र त्यस्ता व्यक्तिहरू घुर्न सुरु गर्दछन्, त्यस्ता व्यक्तिहरूलाई ऐठन हुन थाल्दछ। त्यही भएर जीवित अवस्थामा उत्तर शिराने पारेर नसुत्नु सबैभन्दा राम्रो यो हुन्छ। हामीलाई शास्त्रहरूले छर्लङ्ग रूपमा हामीलाई छुट्याइदिएका छन्।
पूर्व या दक्षिण शिराने पारेर शयन गर्नु राम्रो हुन्छ। अहिलेलाई मलाई आज्ञा दिनुहोस्। तपाईँ र तपाईँका परिवारहरूलाई, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्त म बिदा माग्छु। जय श्री राधे, जय श्री कृष्ण।
धार्मिक तथा आध्यात्मिक ज्ञानहरूका लागि यो च्यानल सब्स्क्राइब गर्नुहोस्। नयाँ आउने भिडियोहरूको जानकारीका लागि बेल आइकन थिच्नुहोस्।